सुनाइ पाठ ८, जीवन पारिजात। एक दिनको साँझ पहेँलो घाममा पल्टेको छ काठमाडौँ सहर। बाटो फाँट चकमन्न, कुनै रङ छैन, केही नयाँपन छैन। आफूभित्रको मनदेखि लिएर सारा आकाश फुङ्ग उडेको रित्तो। मलाई विरक्त लाग्छ सधैँ, कसरी कता तह लगाउने यी साँझहरूलाई। म विचारधारालाई अर्कोतिर मोड दिँदै नयाँ सडकतिर लम्कन्छु। यो साँझ कहीँ मिल्काएर आउनु छ, कसै गरेर बिताउनु छ। म पनि जसोतसो साँझ मिल्काइदिन्छु, एउटा गोर्खापत्र पढेर, केही झ्याउरे सुनेर। साँझ बित्छ र सम्झन्छु यो रात आफ्नो। त्यसैले त आफ्नो बाटो भएर आफ्नै घर फर्कनुपर्छ। एकछिनसम्मको मुसलधारे पानीपछि फेरि काठमाडौँको आकाशमा बादल फाट्छ। म फर्किन्छु उही बाटो, मोड र मन्दिर भएर। बाटो सब चम्कन्छन्, साँझसँगै रातको एक हिस्सा पनि कहीँ बिताएर आइरहेकी छु। हावा बल गरेर सुई सुइती चल्छ। रात शीतल नै छ, तर म भित्र गर्मी छ। कुनै पीर बिना, अर्थ बिना ममा आएको। कुनै रोगै नभई मेरा नसा नसा दुखेका छन्। विचार गर्छु कस्तो एकोहोरो, कस्तो एकनास यो जीवन पनि। हिँड्दा हिँड्दै परिकथामा जस्तै एउटा रहस्यको ढोका खोलिदिए पनि हुने, केही भए पनि हुने, तर केही हुँदैन। कि त सास फेर्न बिर्सनु पर्यो आफैलाई थाहा नपाउन, नत्र त यो सासको ओहोर दोहोरले बिताउनु छ स्थिति र जीवन। चाहे जीवन जतिसुकै महाशून्य किन नहोस्, जीवनलाई हेर्न यो निष्क्रिय सान्त्वना जो अहिले म समातिरहेछु, त्यसले मलाई हुत्याइरहन्छ पछिबाट, तर म विवश छु। मैले केलाई अवरोध गर्ने? म केलाई अवरोध गरौँ? म आफ्नो छातीमा कहीँ कतै अभावको खोटो पाउँदिन। यो त भरिभराउ छ, समतल छ, तर यो सम्पूर्णता होइन, अवश्य होइन। फेरि छटाकछिटिक पानी पर्छ। म मन्दिर अघि छु। मन्दिर उता 12 पसलको छाप्रो। सडक पारीको लट्ठाबाट एक टुक्रा उज्यालो छाप्राको अन्धकार लखेटेर पसेको छ। मानौ यो लट्ठालाई जलन छ छाप्रासित।